Rocket m dv by dt कहाँ निकालेको छ त यहाँ? रकेट is effective भनेपछि अलि माथि नै पो रहेछ त। फर्स्ट अन the rocket भनेको यति आएको थियो। अनि यसलाई हामीले यो इक्वेसनलाई, इक्वेसन नम्बर सेकेन्डलाई देखिरहेको छ सबैले? Equation number second.
देखिरहेको छु सर।
देखिरहेछ।
यसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि, इक्वेसन नम्बर सेकेन्डलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा रिएरेन्ज गर्नु पर्यो यसलाई है। इक्वेसन नम्बर सेकेन्डलाई चाहिँ यसलाई हामीले रिएरेन्ज गर्नु पर्यो है। रिएरेन्ज कसरी गरौँ भन्दा यो एमलाई चाहिँ राइट साइडपट्टि लैजाउँ। एमलाई राइट साइडपट्टि लगेपछि के आयो त भन्दा यतापट्टि आयो डिभी बाई डिटी मात्रै आयो। यतापट्टि डिभी बाई डिटी रह्यो, डिभी बाई डिटी। अर्कोपट्टि चाहिँ एम चाहिँ भनेको यतापट्टि रह्यो, यतापट्टि आउने भयो एम। अनि त्यस पछाडि आएकोलाई हामीले के गर्ने अरे भने इन्टिग्रेट गर्ने। इन्टिग्रेट के को रेस्पेक्ट गर्ने भन्दा विथ रेस्पेक्ट टु टाइम। यहाँ टी भनेको टाइम हो है। यहाँ टी लेखेको जुन छ, यो भनेको टाइम होइन। टाइमको रेस्पेक्टमा हामीले इन्टिग्रेट गर्नु पर्यो। त्यसो गरिसकेपछि के भयो त हाम्रो फर्म भन्दा इन्टिग्रेसनको सिम्बल हो यो। यो सिम्बल इन्टिग्रेसनको हो। भनेपछि यतापट्टि डी बाई डिटी छ, अनि यहाँ dt, integration with respect to time, यो तिमीहरू बुझिहाल्छौ। गरेपछि कति आयो त भन्दाखेरि भी इक्वल टु, यतापट्टि आयो भी, चाहिँ भइसक्यो जस्तो लागिरहेछ यो त होइन। Capital V equal to minus V log e m plus integration constant C आयो होइन त? हो नि?
हो सर।
सर।
अब यसमा के गर्नु पर्यो भने नि हामीले अब यसलाई सीको भ्यालु निकाल्नु पर्यो। सीको भ्यालु फाइन्ड आउट गर्नु पर्यो। के गरेर फाइन्ड आउट गर्ने त सीको भ्यालु भन्दाखेरि यो इनिसियल कन्डिसनहरू एप्लाई गरेर फाइन्ड आउट गर्न सजिलो हुन्छ हामीलाई। अब हामीले कन्सिडर गरेको टाइम भनेको टी इक्वल टु जिरोमा, एट टी इक्वल टु जिरोमा हाम्रो भेलोसिटी कति रहेछ त? रकेट माथि जाँदै गरेको भेलोसिटी भन्दा मानौ भी नट छ। रकेटको भेलोसिटी कति छ अरे? भी नट छ। एट टी इक्वल टु जिरोमा यो भीको भ्यालु चाहिँ कति छ भने भी नट छ। यो भीको भ्यालु चाहिँ कति छ? भी नट छ। अनि एमको भ्यालु चाहिँ कति छ त भन्दाखेरि एमको भ्यालु चाहिँ कति मानौँ त? एम not मानौँ। यो एमको भ्यालु चाहिँ कति छ अरे? एम not छ। एमको भ्यालु एम not छ, भीको भ्यालु चाहिँ भी नट छ। त्यो कन्डिसन एप्लाई गरौँ एट टी इक्वल टु जिरोमा। त्यसो भए भीको ठाउँमा अब लाउन थाल्यौँ है हामी। भीको ठाउँमा कति लायौँ त हामीले भन्दा भी नट राख्यौँ यहाँ, V equal to V naught। अनि V naught equal to minus V log e, एमको ठाउँमा एम not राख्नु पर्यो त्यो बेलामा, log e m naught plus C भयो। अब त्यहाँबाट सीको भ्यालु निकाल्दा चाहिँ कति आयो त? सी इक्वल टु कति आयो त भन्दाखेरि यो टर्मलाई उतापट्टि लाँदाखेरि भी not plus, यो त प्लस भएर गयो, माइनस त अर्कोपट्टि जाँदा यो टर्म आयो होइन त? आयो नि कि थाहा भएन हौ? सी इक्वल यति आएको बुझियो? यही इक्वेसनबाट हामीले चाहिँ सीको ठाउँमा चाहिँ सीको भ्यालु निकाल्यौँ इन टर्म्स अफ भी नटहरूको टर्ममा, भी not am नटहरूको टर्ममा निकाल्यौँ हामीले। अब यो आएको सीको भ्यालुलाई चाहिँ फेरि लगेर कहाँ राख्ने त भन्दा हाम्रो खास इक्वेसन त हाम्रो यो इक्वेसन हो नि त। हाम्रो इक्वेसन त यही हो, तर हामीले के गरेको? सीको भ्यालु फाइन्ड आउट गर्नलाई मात्रै यो युज गरेको। सीको भ्यालु फाइन्ड आउट गरिसक्यौँ। हामीलाई चाहिने इक्वेसन त यही हो। रकेटको चाहिँ जुन भेलोसिटी है, फरवर्ड भेलोसिटी निकाल्ने इक्वेसन हाम्रो यही हो। त्यस कारण यही इक्वेसन लगेर राख्ने। भ्यालु लगेर राख्दा कति भयो त? V equal to minus V log e m, जस्ताको तस्तै छँदैछ, प्लस सी। अब सीको भ्यालु चाहिँ राखिदिने। सीको भ्यालु कति आएको छ अरे? V naught plus V log e m naught छ हो। त्यो भी नट भन्ने कन्सट्यान्ट यो जस्ता जस्तै छ। यो दुईटा टर्म हेर त, यहाँ के देखिँदैछ? भी लग ई, भी कमन तानिदेऊ, अनि log e m naught minus log e m हुन्छ यहाँ?
हुन्छ।
हुन्छ नि, होइन? त्यो भनेको कति हुन्छ? Log e m naught minus log e m भनेको कति हो?
Log e m naught by m.
हुन्छ नि, होइन त?
हुन्छ।
हुन्छ। लग ई एक्स बाई why भन्ने टर्मबाट त्यो टर्म आयो। अब भनेपछि हेर त, यो इक्वेसन नै के हो त? This equation नै भनेको के हो त? इक्वेसन अफ के को इक्वेसन हो त? Velocity of the rocket, forward velocity of the rocket। Rocket माथि जाने भेलोसिटी चाहिँ कति हुँदो रहेछ भन्दाखेरि V naught plus V log e m naught by m हुँदो रहेछ।
एउटा इक्वेसन यही हो हाम्रो। अब यदि हामीले छ नि यो बिटा भन्ने टर्म अथवा यसलाई अल्फाको टर्म युज गरेर गऱ्यौँ भने र यहाँ एम भनेको के हो र एम not भनेको के हो? एम भनेको के हो र एम not भनेको के हो भन त। यति कुरा बुझ्यौ भने यहाँ भइहाल्छ। ए होइन नि, एम not भनेको पनि टोटल मास नै हो। कुरो बुझ है यहाँ। हो, तलै भएको बेलामा एट टी इक्वल टु जिरोमा, एट टी इक्वल टु जिरोमा भएको टोटल मास एम not हो र अहिले भएको मास चाहिँ आफ्टर टाइम टीमा भएको मास चाहिँ के हो? एम हो। बुझ्यौ कुरा? त्यसो भए एम इक्वल टु केबाट आउँछ त? एम नटबाट घट्दै गएको हो कि होइन? धेरै चाहिँ एम not छ कि एम छ भन?
Am not.
Am not छ। धेरै एम not छ भनेपछि त अब कसरी घट्ने दर चाहिँ कुन छ त? अल्फा हो कि होइन? घट्ने दर अल्फा छ, रेट अफ चेन्ज अल्फा छ भने त्यसमा टाइम टीमा कति घट्छ त भन्दा अल्फा गुणा टी घट्छ कि घट्दैन? कुरो बुझेनौ? पर सेकेन्डमा चाहिँ कति घट्थ्यो भन्दाखेरि अल्फा घट्थ्यो, अल्फाले कम हुन्थ्यो पर सेकेन्डमा। भनेपछि टाइम टी सेकेन्डभरिमा कति घट्छ त? मास कति घटेर जान्छ?
Alpha T.
Alpha गुणा टी मास घटेर जान्छ भनेपछि त्यो घटेर बचेको मास चाहिँ एम हो। एम नटबाट डिक्रिज भएर रहेको मास चाहिँ के हो भने एम हो। भनेपछि एम इक्वल टु के लेख्न पाउँछु भन्दा am not minus alpha T लेख्न पाउँछु है। Am not minus alpha T त्यसरी लेखेको हो। त्यसो भनेपछि अब हामीले के गरिदिउँ भने नि यहाँ एम not common लिइदिउँ ल। यो यहाँ देखिरहेको छ नि होइन, मैले यहाँ पोइन्टर यहाँ देखिरहेको छ नि, एम not common लिइदिउँ, यहाँबाट एम not common लिइदिउँ। Am not common लिने त्यत्तिकै त पाइँदैन नि, यहाँ पो एम not छ त, यसमा एम not थियो, यसमा छैन। छैन भने के गर्नुपर्छ त एम not common लिनलाई भन त? यहाँ एम not छैन यसमा दोस्रो टर्ममा, भनेपछि एम not common लिएपछि यहाँ वान बाई एम not राख्नुपर्छ?
पर्छ।
पर्छ होइन भने त, किनभने यसले गुणा गरेपछि त, यसले मल्टिप्लाई गरेपछि त फेरि अघि जति थियो त्यति नै आउनु पर्यो नि त। यहाँ चाहिँ तल डिभाइड नगरिकन चाहिँ हामीले वान बाई एम not नगरिकन चाहिँ हामीले एम not मात्रै कमन लियौँ भने त फेरि के भयो त? एम not alpha T यहाँ पनि भयो जस्तो भयो नि त मल्टिप्लाई गरेर निकाल्दा त। त्यस कारणले गर्दा यसले मल्टिप्लाई गर्दा फेरि के आउँछ? एम नटै भइहाल्यो, minus M naught by M naught one भयो भनेपछि अल्फा टी भनेपछि यही टर्म आउँछ।
Alpha T.
यता आउनुभएको छ? ए ल, एकैछिन ल भाइ, एकैछिन ल, 5 मिनट। भनेपछि यहाँ हाम्रो am not minus alpha T आएको बुझियो नानी हो? हेलो?
बुझ्यो सर।
ल ठिक छ, त्यसो भए am not minus alpha T आएको बुझिहाल्यो। अब त्यस पछाडि हाम्रो चाहिँ के छ त भन्दाखेरि यहाँ हेर तैँले, अब यहाँ एम नटले डिभाइड, एम not common लियौँ हामीले। एम not common लिएपछि के आयो भने नि यहाँ एम not त यता आइहाल्यो, one minus alpha by M naught आयो कि आएन भन त यहाँ?
आयो।
हो, त्यो अल्फा बाई एम नटलाई चाहिँ हामी बिटा भनेर रिप्रेजेन्ट गरौँ। त्यो अल्फा बाई एम नटलाई हामी के भनौँ भने बिटा भनिदिउँ।
बिटा।
कुरो बुझियो? अब अल्फा बाई एम नटलाई बिटा भनेपछि के भयो भन त? यो am not one minus beta T भयो नि होइन, एम इक्वल टु?
भयो सर, भयो।
हो, त्यही माथिको एममा चाहिँ त्यो भ्यालु लगाएर राखिदिउँ त अब के हुन्छ? हेर त है, भी not, भी इक्वल टु कति थियो त भन्दाखेरि यहाँ छ नि V, V equal to V naught plus small v है। यो यतापट्टि आएको भी चाहिँ स्मल भी हो नि, V naught plus small v। V भनेको त्यो भेलोसिटी अफ the के अरे हट ग्यास होइन त? त्यो हट ग्यास चाहिँ रकेटको चाहिँ त्यो टेल पार्टबाट, बटम पार्टबाट अथवा चाहिँ ओरिफिसबाट चाहिँ जुन भेलोसिटीले चाहिँ त्यो ग्यासहरू निस्किँदो रहेछ होइन, हो त्यसको भेलोसिटी चाहिँ के हो भने स्मल भी हो। लगी Am not by am. हेर त, यो थियो। अब एमको ठाउँमा राखेपछि त्यो काटिएर यति आउँछ कि आउँदैन? एकैछिन पर्ख ल। अब भन त। आउनु भयो, यहाँ आइपुग्नु भएको छ कि म यहाँ क्लास सक्नु आँटिहालेँ, यहाँ सकेर अनि यहाँ निस्किन्छु भनेर यहाँ सस्ता भाइसँग चाहिँ यतै 10 मिनट जति म यहाँ सकिहाल्छु भनेर चाहिँ होइन। आउनु पर्ने हुन्छ भने आउनु पर्दैन भनेदेखि अब सकारै आउँदा सक्ने गरी पारेरै आउँदा हुन्थ्यो नि त, हुन्छ भने अब मिल्छ भने चाहिँ। ए ल ल ल, मिलाएर आउनु त तिमी यहाँ, म पनि क्लास सकिहाल्छु अनि त्यहाँबाट निस्किउँला अनि। ल ल ल, ओके ओके। ल भनेपछि यहाँनिर हेरौँ है त, अब वान माइनस बिटा टी आएको बुझ्यो कि बुझेन बाबु, भन त यहाँ।
बुझ्यो सर।
बुझ्यो। एम not am not काट्यो नि त होइन? त्यो एम not र त्यो तल पनि आउँथ्यो एम not होइन? यो am not one minus बिटा टीमा त्यो एम not not काटियो भने बिटा टी भयो होइन त?
भयो।
अब यहाँनिर माइनस आएको चाहिँ बुझ्यौ कि बुझेनौ? यहाँ माइनस छ नि, हेर त, यहाँ त प्लस थियो, यहाँ माइनस आयो।
बुझ्यो सर। बुझ्यो सर।
ओ यो वान माइनस बिटा टीको पावर माथि जाँदा -1 भयो होइन? यो वान माइनस बिटा टीलाई चाहिँ माथि राख्दाखेरि वान माइनस बिटा टीको पावर -1 हुन्थ्यो। अनि त्यो लगमा त के हुन्छ त भन्दाखेरि लग ईको पावर होइन, जस्तो यक्सको पावर why छ भने त यता वाइ भएर आउँछ नि, थाहा छ नि होइन? ओ त्यही भएर चाहिँ त्यो माइनस चाहिँ के राखियो भने अगाडि राखियो। ल यहाँ माइनस यहाँ आयो भनेपछि यति इक्वेसन हुँदो रहेछ। ल V equal to V naught minus V log e one minus beta t। Beta लिँदाखेरि यो भयो, बिटा नलिकन एम not एमहरू युज गर्दाखेरि यति भयो इक्वेसन। कुरो बुझ्यो? कुरो बुझ्यो होइन? अब कति पोजिसन चाहिँ कभर गर त, हाम्रो इनिसियलबाट कति पोजिसन कभर गरौँ भनेर निकाल्नु पर्यो भने के गर्नु पर्यो? हामीले हेरेको टी इक्वल टु जिरोबाट कति डिस्टेन्स ट्राभल गरौँ भनेर निकाल्नु पर्यो भने के गर्नुपर्छ होला भन त? अब तिमीहरू यो भेलोसिटी भनेको त के हो त? डिएक्स बाई डिटी हो कि होइन भन त?
हो सर।
माथितिर गएको डिस्टेन्सलाई यक्स भन्ने भने डिएक्स बाई डिटी भनेको चाहिँ के हो त? Rate of change of position है, पोजिसनको चेन्जले चाहिँ भेलोसिटी दिन्छ। अनि यसलाई फेरि डिएक्स बाई डिटी बराबर चाहिँ यति आयो अथवा यति आयो। अनि फेरि त्यसलाई हामीले के गर्यौँ भने चाहिँ यक्स आउँछ होला त। डिएक्स बाई डिटीबाट यक्स निकाल्नु पर्यो भने के गरेर निस्किन्छ भन त? यो V equal to चाहिँ के हो भन्दाखेरि यहाँ V equal to dx by dt हो, डिएक्स बाई डिटी हो भी इक्वल टु होइन। अब यहाँबाट यक्स निकाल्नु पर्यो भने के गरेर आउँछ त भन त? यहाँबाट यक्स निकाल्नु पर्यो भने के गरेर आउँछ त भन त? के गरेर आउँछ?
Integrating with respect to dt.
फेरि त्यसलाई के गर्नु पर्यो? Integrating with respect to time गर्नु पर्यो होइन त?
हो।
हो नि, यहाँ डिटी गर्नु पर्यो अनि त्यस पछाडि यता पनि डिटी हुन्थ्यो। अनि त्यसो गरेर अनि फेरि इन्टिग्रेसन गरेपछि के आउँछ त? यो डिटी डिटी काटिँदा यहाँबाट यक्स आउँछ होइन, यहाँको टर्मबाट अनि त्यसको भ्यालु दिन्छ यसले होइन। भनेपछि आवश्यक पर्यो भने हामीले कहिले कहिले न्युमेरिकलमा चाहिन सक्छ क्या, आवश्यक पर्यो भने हामी के गर्न सक्दो रहेछौँ भन्दाखेरि त्यही आएको इक्वेसनबाट के हुन्छ, कति डिस्टेन्स ट्राभल गरेछ त हाम्रो टाइम टी इक्वल टु जिरोबाट भनेर पनि निकाल्न सक्छौँ। अब हेर त अर्को केस, अहिलेसम्म हामीले के गर्यौँ थाहा छ तिमीहरूलाई? भेलोसिटी अफ के अरे रकेटको वेटलाई हामीले कन्सिडर गरेनौँ। माथि जाने मोसनलाई चाहिँ रकेटको वेटले तलतिर डाउनवर्डतिर झार्न खोज्छ भन्ने हामीले मानेनौँ। माथि जाने फोर्स चाहिँ एकदम धेरै थियो, त्यस कारणले गर्दा रकेटको मास एम छ अनि त्यहाँबाट ग्राभिटीले जी गरेर एमजी जुन हुन्थ्यो नि हो त्यो चाहिँ एकदम नेग्लिजिबल भयो भनेर हामीले हटाइदिएको थियो। तर नेग्लिजिबल भयो भनेर नहटाउने भने वेट अफ the rocket पनि धेरै ठुलो हेभी रहेछ है, त्यस कारणले त ग्राभिटीको कारणले गर्दाखेरि त्यसमा धेरै फोर्स तल लाग्दो रहेछ भने त वेटले त असर गर्छै गर्दैन होला, वेटले पनि असर गर्छ होला नि त होइन?
गर्छ।
गर्छ हो। त्यतिखेर चाहिँ ल भन त तिमीहरू अघि हाम्रो निकालेको थियो नि फोर्स, माथि हेर त माथिको इक्वेसनबाट यहाँनिर निकालेको छ हामीले dm by dt V minus V भनेको चाहिँ केबाट आएको थियो भन त? यो कसरी आएको थियो? हट ग्यासहरूमा चाहिँ rate of change of momentum, hot gas जुन रकेटबाट निस्किँदैछ है त्यसको change in momentum, rate of change of momentum यति हुन्छ भनेर हामीले त्यसमा लाग्ने फोर्स यति हुन्छ भनेको थियो, त्यति नै फोर्सले रकेट माथि जान्छ भनेको थियो, हो कि होइन भन त? हो नि होइन?
कि होइन?
हो सर, हो एकदम।
अब भनेपछि त्यसमा हेर त, यदि वेटले असर गर्थ्यो भने, रकेटको वेटले असर गर्थ्यो भने त माथि जाने फोर्समा त अझै डिक्रिज हुने भयो नि त, एमजीले त घटाउने भयो नि त, यति फोर्स माथि जाने भन्थ्यौँ हामी। त यो फोर्सले अब वेटै थिएन भने त यति नै फोर्सले जान्थ्यो होला। नेट फोर्स त के हुन्थ्यो भन्दाखेरि अब उसको वेट पनि छ भने त त्यो वेट बराबरको फोर्सले त के हुन्छ, उसलाई घटाइदिन्छ र अनि बाँकी रहेको फोर्सले मात्रै माथि जान्छ नि, हो कि होइन? वेट थिएन भने चाहिँ वेटलाई कन्सिडरै गरेन भने चाहिँ यति नै फोर्सले माथि गइहाल्यो। र वेट पनि हामीले कन्सिडर गऱ्यौँ भने त त्यो वेटले त तल लाग्छ, वेटले तलतिर लाग्छ वेट, अनि त्यो रकेटको चाहिँ माथितिर जाने फोर्स चाहिँ माथितिर जान्थ्यो। तर वेटले त यो फोर्सलाई त कम गराउँछ नि त वेटले त, होइन? मानौँ उदाहरणको लागि सिम्पल केस गरौँ हामी त, 1000 न्युटनले माथि गइरहेको छ है, 1000 न्युटनले माथि गइरहेको छ, त्यसमा 200 न्युटन चाहिँ तल लागिरहेको छ भने नेट माथि जाने फोर्स कति हुन्थ्यो भन त? 1000 न्युटनले माथि गइरहेको थियो, 200 न्युटन चाहिँ तल लाग्दो रहेछ, नेट माथि जाने फोर्स कति हुन्छ अब?
800 न्युटन।
हो, 800 न्युटन। भनेपछि वेट चाहिँ मानौँ 200 न्युटन तल लाग्यो जस्तो भनेको वेट चाहिँ तल लागिरहेको छ भनेपछि त अब हामीले के गरेर निकाल्यौँ त? हेर त यहाँ सिम्पल, अघि जुन माथि जाने force dm by dt V minus V गरेको थियौँ नि, त्यसलाई माइनस एमजी गरिदिउँ ल। अघि वेट त तल लाग्छ, त्यस कारणले गर्दाखेरि अब नेट फोर्स चाहिँ हामीले फेरि के गर्थ्यौँ त? रेट अफ चेन्ज अफ मोमेन्टमबाट निकाल्थ्यौँ हामी। मास चाहिँ रकेटको एम नै छ त्यतिखेर त्यो इन्स्ट्यान्टमा, भेलोसिटी भी छ भनेपछि के भयो त? D by dt mv, that is the rate of change of momentum, equal to the के भयो त? के भयो भन्नु त? इक्वल टु हामीले नेट अपवर्ड फोर्स भयो, कति फोर्स भयो? अब त तरिका अहिले के हो, सबै टर्म त्यही हो होइन? अब आउँछ के के आउँछ हेर त, यसलाई के भन्नै पर्दैन मैले यसलाई खोलेको यो अगाडि जस्तै यसलाई पनि खोलेको माइनस एमजी एक्स्ट्रा आउँछ, अरू सबै सेम हुन्छ, माइनस एमजी आउँछ, यी माइनस एमजी आउँछ, यता एमले डिभाइड गरेपछि जी मात्रै आउँछ। हेर त यी अगाडिकै टर्म हो सेम। अनि त्यस पछाडि के आयो भन त? त्यति गरिसके पछाडि अब इन्टिग्रेसन गर्दा के आउँथ्यो त? यहाँ अघि त यो टर्म हुँदै हुँदैन थियो, त्यसमा यो टर्म के आउँदैन थियो। टाइमको रेस्पेक्ट इन्टिग्रेट गरेपछि जिटी आउँछ ल, एक्स्ट्रा टर्म जिटी आउँछ, माइनस जिटी आउँछ, कन्सटेन्टको भ्यालु पनि सेम आउँछ, टी इक्वल टु 0 भने त्यो टर्म गइहाल्छ, यो सीको भ्यालु पनि सेम आउँछ अगाडिको जस्तै। गर्दाखेरि हाम्रो भ्यालु के आउँछ? अगाडि जे थियो ठ्याक्कै त्यही आउँछ, माइनस जिटी एउटा एक्स्ट्रा बढी आउँछ, माइनस जिटी बढी आउँछ हाम्रो है। सीको भ्यालुमा राखिसकेपछि यो माइनस जिटीमा आयो नि त यहाँ, भनेपछि माइनस जिटी बढी आउँछ, सबै सेम। अगाडिको टर्म याद छँदैछ होला अथवा याद छैन भने हेर्दा याद भइहाल्छ है। भी नट अब कति भयो त हेर त, V naught minus V log e 1 minus beta t थियो अगाडि, अहिले माइनस जिटी पनि आयो होइन त? यो कुन केसमा चाहिँ माइनस जिटी आउँदो रहेछ अरे?
हो सर। त्यो वेट पनि लिँदाखेरि।
Weight of the rocket is effective छ भने अथवा वेट अफ the रकेटले पनि मोसनलाई इफेक्ट गर्दो रहेछ भने त्यतिखेर माइनस जिटी पनि आउँछ है। यसको अर्थ के त हेर त, यहाँबाट हेर नि त ल, velocity of the rocket, forward velocity of the rocket चाहिँ नि के केमा डिपेन्ड गर्दो रहेछ हेर त, यी के केमा देखियो हाम्रो। एउटा भनेको यो भी not initial velocity भइहाल्यो होइन त, त्यो त कन्सटेन्ट होला। अनि अथवा भी नट अनि के केमा डिपेन्ड भयो, भी भयो, अनि त्यहाँबाट ई टर्ममा डिपेन्ड भयो होइन, स्मल भी हो, अनि एम not by एमको भ्यालु कसरी हुने भन्ने कुरा हो, तिनीहरूमा डिपेन्ड गर्दो रहेछ। जिल्ला कुमारी अधिकारी भनेर त तिनवटा चाड आइरहेको छ त हौ। ल हेरौँ त यहाँनिर, which is the velocity of the rocket at instant t in terms of बिटाको टर्ममा भयो। अगाडिको भन्दा के डिफ्रेन्स छ भने नि the distance covered by the rocket अगाडि जस्तै गर्न सकिन्छ भन्ने कुरा हो। यहाँ त एउटा एक्स्ट्रा टर्म भनेको माइनस जिटी भनेपछि यो टी वाला टर्म पनि आएको छ। यो टर्मले चाहिँ के गराउँदैछ भने त भेलोसिटीलाई के गर्दैछ, यो टर्मले घटाउँदैछ कि बढाउँदैछ यो भेलोसिटीलाई?
यो जिटी भन्ने टर्म धेरै भयो भने भेलोसिटी भ्यालु घट्छ कि बढ्छ?
घटाउने। घट्छ।
घट्छ, किन माइनस भनेपछि त घट्ने भइहाल्यो होइन त। त्यस कारणले Weight of the rocket चाहिँ हामीले इफेक्टिभ रहेछ भने के हुँदो रहेछ त भन्दाखेरि त्यसको भेलोसिटी चाहिँ डिक्रिज हुँदो रहेछ।
हजुर sir.
हेर, कसरी डिक्रिज हुँदो रहेछ भने टीको भ्यालु जति धेरै भयो त्यति चाहिँ डिक्रिज हुँदै जाँदो रहेछ। भनेपछि रकेट लन्च गर्नु बित्तिकै त खासै अब त्यसको धेरै घटाउन खोज्दैन होला, तर जति आफ्टर लङ टाइम होइन, जति टाइम चाहिँ पास हुँदै गयो उति चाहिँ के हुँदो रहेछ भने यो भ्यालु चाहिँ एकदमै यो म्याक्सिमम् हुँदै जाँदो रहेछ, यसको भ्यालु चाहिँ असर देखिँदै जाँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ माथि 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 हुँदै गइसके पछाडि जुन टाइम लामो समय पास हुँदै जान्छ है, त्यतिखेर चाहिँ यो फोर्सको भ्यालु अथवा यो भ्यालु धेरै हुँदै गइसकेपछि, यो भ्यालु धेरै हुँदै गइसकेपछि के हुँदो रहेछ भन्दाखेरि माथि जाने भेलोसिटीलाई चाहिँ घटाउने मात्रै होइन कि अनि स्टप पनि गर्न सक्छ यो भेलोसिटीले। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो भने जस्तो तरिकाले हामी त्यसलाई रकेटलाई चाहिँ माथि लान अथवा भेलोसिटीमा चाहिँ है, फरवर्ड भेलोसिटीमा चाहिँ त्यसलाई लन्च गर्न अथवा चाहिँ रकेटलाई मुभ गराउन सक्दैनौँ हामी, बहुतै गाह्रो हुन्छ यो। So but if T is large enough है, टी धेरै भइदियो भने however if fuel is burnt at the slower rate होइन, थोरै रेटमा चाहिँ बर्न गऱ्यौँ भने पनि के हुन्छ अरे भन्दाखेरि minus GT becomes appreciably large, GT चाहिँ एकदमै ठुलो भइहाल्छ and may slow down or even stop the ascent of the rocket। भनेपछि रकेट चाहिँ रोकिन पनि सक्छ अरे क्या, माथि जाने भेलोसिटी चाहिँ रोकिन पनि सक्दो रहेछ, त्यत्रो घटाउनु रहेछ त्यसले। के भन्छ अब हामीसँग 10 मिनट मात्रै रहेछ है अब time. So the rate of fuel consumption, fuel combustion is to be judiciously regulated. अनि अरू के पनि गर्नुपर्ने हुन्छ भन्दाखेरि फ्युललाई चाहिँ होइन जुनसुकै तरिकाले चाहिँ यो कम्बसन गरेर अथवा rate of decrease of mass गर्न पनि मिल्दैन अरे, एउटा सर्टेन एउटा भ्यालुमा लिमिटमा मात्रै गर्न मिल्छ। त्यस कारणले गर्दाखेरि किन भन्दाखेरि slower and more rapid fuel combustion is undesirable. त्यसले चाहिँ के गर्छ भन्दाखेरि एडभर्स इफेक्ट दिन्छ। एडभर्स इफेक्ट भनेको चाहिँ जुन तरिकाले भेलोसिटी बढ्छ भन्ने हुँदाखेरि अरू त्योभन्दा पनि ठुलो के हुन्छ, लसहरू पनि हुन्छ। त्यस कारण भेलोसिटी बढ्ने होइन कि रकेट नै ड्यामेज पनि हुनसक्छ। त्यस कारणले गर्दा त्यत्रो धेरै चाहिँ फास्ट फ्युल कम्बसन गर्न पनि मिल्दो रहेन रहेछ। अब यहाँ त के भनेको छ, for large value of V we should have के के हुनु पर्यो त, higher value of exhaust velocity है, भीको भ्यालु अथवा त्यो हट ग्यास स्केप भएको भेलोसिटी धेरै हुनु पर्यो है, higher value of the exhaust velocity हुनु पर्यो। Higher value of M naught by M यहाँबाट देखिरहेको छ, हायर भ्यालु अफ के हुनु पर्यो त, एम not by am हुनु पर्यो। यो एम not by एमको भ्यालु जति धेरै भयो लगी एम not by एमको भ्यालु पनि त्यति नै धेरै हुन्छ है। त्यस कारणले गर्दा यो भ्यालु पनि त्यति नै धेरै हुने भयो है। कुरो बुझिरहेको छ कि छैन? भेलोसिटी अफ रकेट निकाल्ने फर्मुला हाम्रो यहाँ दुईटा छ, एउटा भनेको यो भयो, अर्को भनेको चाहिँ बिटा राखेको टर्म भयो है। बिटा राखेको टर्म कहाँनिर छ हाम्रो, यहाँ छ है। त्यसमा पनि हाम्रो दुईटा केस छ, एउटा भनेको वेट कन्सिडर गर्दाखेरि, अर्को भनेको वेट कन्सिडर नगर्दाखेरि। हेर त, वेट कन्सिडर गरिएन भने यो जिटी टर्म हुँदैन, वेट कन्सिडर गरियो भने जिटी टर्म पनि हुन्छ। कुरो बुझ्यो नि होइन? ल मानौँ वेट कन्सिडर गरेको छैनौँ हामीले, हजुर किन हौ वेट त अब हामीले यसो नि त बाबु, वेट त हाम्रो त कन्सिडर त भइ नै हाल्छ, किनभने रकेट अब एकदम हल्का छ अनि त्यहाँबाट चाहिँ भेलोसिटी धेरै छ भनेदेखि त्यो बेलामा चाहिँ खासै नमान्नु भने के हुन्थ्यो भनेर हेरेको मात्रै हो। बुझ्यो कुरो? माथि जाने फोर्सको रेस्पेक्टमा चाहिँ वेट चाहिँ एकदमै नेग्लिजिबल हुँदो रहेछ भनेर हेरेको। अब वेट त केही न केही वेट त भइहाल्छ नि त, कन्सिडर त गर्नै पर्यो नि। कन्सिडर नगर्नु भने त्यति हुन्थ्यो भनेको हो, कन्सिडर गरेको भए त त्यो उसको मास बराबरको वेट एमजी त लागि नै हाल्छ नि, त्यो त लाग्दैन र? लाग्छ। त्यो त एउटा केस मानेको मात्रै हामीले मानौँ त्यो चाहिँ एकदम थोर रहेछ भने त्यो बेलामा चाहिँ नेग्लेक्ट गर्दाखेरि के हुँदो रहेछ भनेको मात्रै हो। एक्चुअली त यो दोस्रो केसै हो नि, केही न केही वेट त भइ नै हाल्छ नि, हुँदैन र? हुन्छ नि होइन? हुन्छ। माथि जाने फोर्स चाहिँ एकदम धेरै भयो भने त्यो वेटले खासै असर गर्दैन भन्ने कुरा मात्रै हो। केही न केही त गरिराखेकै हुन्छ नि त, वेट त केही न केही त भइराखेको हुन्छ नि त। वेट त किनभने ग्राभिटी पनि छ, उसको मास पनि छ भने त वेट त नहुने भन्ने कुरै आउँदैन होइन। तर माथि जाने फोर्स चाहिँ यति धेरै छ कि तलको कम छ भने त्यो नमानिँदा पनि के हुन्छ र भने जस्तो गरेको अगाडि दोस्रो पहिलो चाहिँ। ओ बाबु तिमी त्यसरी जान थाल्यौ भने त तिमी त डुबाइहाल्यौ नि। अनि जिटी कहाँबाट आयो यहाँ हेर त, यहाँ माथिदेखि नै। अनि हामीले के गरेर आएको? यो जिटी भने सिधै वेट निकालेको हो त हामीले, यो होइन नि त। यो सिधै वेटबाट आयो त। यहाँ माथि हेर त, हामी कहाँबाट आएको छ भन्ने कुरा त यहाँ हेर त, यी माइनस एमजी थियो, अनि एमले डिभाइड गऱ्यौँ, अनि गर्दै गर्दै आएको नि। माथिको वेटको कारणले गर्दा आएको चाहिँ वेटको कारणले गर्दा हो, तर सिधै यो टर्म त वेट भनिरहेको छुइनँ नि त मैले। यसलाई वेट भनेको छु त मैले। कुरो बुझ्यो कि बुझेनौ? यो माथि वेटले गर्दा यहाँ आउनु त यहाँबाट आउँदैछ र यहाँबाट कसरी आयो भन्ने कुरा त हेर त, यहाँसम्म वेट थियो यो, यहाँ फोर्स हुँदैसम्म वेट थियो यहाँ। अब मासले डिभाइड गरेपछि त कहाँ वेट भइरह त अनि त्यो? यहाँ मासले डिभाइड गऱ्यौँ, अनि फेरि मासले मात्रै डिभाइड गरेको छैनौँ हामीले। यहाँ हेर त, मासले डिभाइड गरेपछि यो ग्राभिटी भने एक्सेलेरेसन जस्तो भयो, अनि त्यो एक्सेलेरेसन जस्तोलाई पनि इन्टिग्रेट गऱ्यौँ हामीले, होइन? इन्टिग्रेट गरेर त भेलोसिटी जस्तो टर्म आयो नि त, यो त भेलोसिटी जस्तो टर्म पो आउँछ त यो त। बुझ्यो कुरो, बुझेन कुरो? यो त डिफ्रेन्ट प्रोसेस गर्दै आएको टर्म हो नि त यो त, सिधै वेटबाट आएको होइन त। वेटमा हेऱ्यो भने त यो वेटमा माथि नै हेर्नु पऱ्यो, माथि जाने फोर्स तल झर्ने वेट हो, यो टर्ममा हेर्नु पऱ्यो। माथि वेटै भन्ने हो भने त, तर त हाम्रो यो वेट हेरेको पनि त होइन नि त, यो वेटको टर्ममा हेर्ने होइन नि त। तिमीहरूले एउटा कुरा के हो बुझ्नुपर्छ भने डाइमेन्सन फर्मुला थाहा छ, थाहा छैन? थाहा छ नि। त्यो डाइमेन्सनले त यो सबै क्वेसन करेक्ट हुनको लागि त नि यो प्रत्येक टर्मको डाइमेन्सन एउटै हुनुपर्छ। यो भेलोसिटीको भएपछि नि, यो भेलोसिटीको भएपछि के हुनुपर्छ भने यो पनि भेलोसिटी हुनुपर्छ, यो सबै टर्म पनि भेलोसिटीको हुनुपर्छ, यो सबै टर्म भेलोसिटीको हुनुपर्छ, नभए त लेख्नै मिल्दैन नि त। थाहा छ नि? हो, त्यस कारणले गर्दा है। ल अब यहाँ त अब नयाँ कुरा केही पनि छैन है यहाँ। त्यस कारणले गर्दा के हुनुपर्छ अरे भन्दाखेरि higher value of M naught by M हुनु पर्यो, अनि त्यहाँबाट भीको भ्यालु धेरै हुनु पर्यो।
सर,
भीको भ्यालु
टीको भ्यालु धेरै हुन नदिकन एकैचोटि स्पेसमा पुग्यो भने त्यतिखेर त्यो ग्राभिटीको असर नेग्लिजिबल हुन्छ कि हुँदैन?
भन त। ग्राभिटीको असर कसो अरे कसो अरे? अनि त्यो स्पेसमा त अब त्यो त्यतिकै पुग्दै पुग्दैन होला होइन? स्पेसमा भन्नाले अब हाम्रो अर्थको ग्राभिटी छोडेर चाहिँ जानु पर्यो।
त्यो ग्राभिटेसनलले जुन असर पारिरहेको छ नि ग्राभिटीले,
हो हो हो।
हो, त्यहाँनिर टीको पनि उ त्यो छ नि त, हात छ होइन, जिटी छ नि त।
छ त अनि।
अनि त्यो टीको भ्यालु धेरै हुन नदिकन एकदम थोरैमै माथि पुग्यो भने?
त्यो त अनि सम्भवै छैन नि बाबु। अनि त्यो त अब इन जेनरल सामान्य तरिकाले हाम्रो मान्छेको उसले गर्दा पोसिबलै छैन नि त। अनि त्यो पोसिबल कुरा गर्नु पर्यो नि त। पुग्यो भने त होइन, पुग्यो त्यहाँनिर गयो, ग्राभिटेसन फिल्ड छोडिदियो भने त त्यहाँबाट त थोरै भेलोसिटीले पनि गइहाल्थ्यो नि। अनि ग्राभिटेसन फिल्डै छोडिदिइसके पछाडि त हाम्रो ग्राभिटेसन फिल्डको चाहिँ त्यो लेभल क्रस गरिसके पछाडि त त्यो त गइहाल्छ नि अनि, तर त्यो पोसिबल हुँदैन नि त। अब हेरौँ त यहाँनिर, ल त्यतातिर हामी पछाडि कुरा गरौँला कि। भी इक्वल टु अब हेर त हाम्रो लन्चिङ प्याडबाट जहाँबाट रकेट फर्स्टमा लन्च गरिँदैछ त्यहाँबाट सुरु गरियो भने भिनटको भ्यालु पनि जिरो हुन्छ, हो कि होइन भन त? जहाँबाट रकेट स्टार्ट गरिँदैछ, लन्च गरिँदैछ, त्यहाँनिर भिनटको भ्यालु जिरो हुन्छ। अनि त्यो अनि अरू के आयो त भन्दाखेरि हाम्रो के थियो अरे? माइनस भी लग ई अनि एम not by am थियो। एम not by एमको भ्यालु 10 आउँदो रहेछ। एम not by एमको भ्यालु 10 आउँदो रहेछ। अनि त्यो एक्जस्ट भेलोसिटीको भ्यालु छ नि 2 किलोमिटर पर सेकेन्ड आउँछ अरे एक्जस्ट भेलोसिटी भ्यालु चाहिँ। कतिखेर भन्दाखेरि त्यहाँनिरको टेम्परेचर त्यो केले दिन्छ भने नि फेरि maximum value of the hot gases escaping out, passing out from the rocket चाहिँ त्यो ग्यासको त्यो आरएमएस भ्यालु, आरएमएस भ्यालु थाहा छ नि, ग्यास पढेको नि हामीले, आइडियल ग्यास इक्वेसन पढेको थियौँ थिएन 11 क्लासमा, काइनेटिक थ्योरी अफ ग्यासमा? हो, त्यहाँ पढेको थियो हामीले रुट मिन स्क्वायर स्पिड भनेर होइन? हो, त्यो ग्यासको रुट मिन स्क्वायर स्पिडसँग बराबर हुन्छ अरे त्यो ग्यासहरूको म्याक्सिमम भेलोसिटी चाहिँ, बाहिर जाने भेलोसिटी। त्यो भनेको लगभग त्यो कम्बसन चेम्बरमा 3000 डिग्री सेल्सियससम्म टेम्परेचर पुग्छ र त्यति टेम्परेचरमा चाहिँ त्यो ग्यासको भेलोसिटी चाहिँ कति हुन्छ त भन्दा तिमीहरूको त्यो काइनेटिक थ्योरी अफ ग्यासलाई होइन, त्यो थ्योरम युज गरेर चाहिँ, थ्योरी युज गरेर चाहिँ तिमीहरू त्यहाँ गर्दा पनि थाहा भइहाल्छ। 2 किलोमिटर पर सेकेन्डसम्म आउँछ भेलोसिटी। त्यो 2 किलोमिटर पर सेकेन्ड आयो भने यो भ्यालु राख्यौँ भने भी log e M naught by M, एकछिनको लागि ल ग्राभिटीले असर गरेन, टीको जिटीको भ्यालु हटाइदिउँ हामीले, गर्दाखेरि कति आयो त भ्यालु भन्दाखेरि यसो गर्दाखेरि भेलोसिटी अफ the rocket चाहिँ 4.6052 kilometer per second आउँदो रहेछ। कुरो बुझ्यौ त? 4.6052 kilometer per second आयो भने त छ नि, त्यसको अर्थ त हाम्रो एस्केप भेलोसिटी हुनलाई त कम्तीमा पनि 11.2 किलोमिटर पर सेकेन्डले चाहिँ लन्च गर्नु पर्थ्यो, लन्च गरेर त्यत्रो भेलोसिटी चाहिन्थ्यो। अनि त्यसमा अर्बाइटल भेलोसिटी भनेको पनि हाम्रो यो अर्थको सर्फेसको वरिपरि घुम्न लागि 8 किलोमिटर पर सेकेन्ड चाहिन्थ्यो। तर हाम्रो आइदियो त लगभग 4 किलोमिटर भनेको चाहिँ 5 किलोमिटर पर सेकेन्ड पनि आएन। भनेपछि यो भेलोसिटीले त केही पनि त्यो रकेट माथि जान सक्दैन। त्यस कारणले गर्दा अब हामी जुनै तरिकाले पनि, हजुर
सर, एम not र एमको रेसियो कतिसम्म जानु सक्छ?
त्यही त भनेको, जान त जतिसम्म लिन सकिन्छ कि, तर चाहिँ एम not by एमको भ्यालु भनेको 10 अथवा 20भन्दा धेरै गयो भने चाहिँ त्यहाँनिर के हुन्छ अरे भने त्यो एकदमै त्यो भनौँ न रेसिस्टेन्स अफ the एयरले गर्दा हिट प्रड्युस भएर जल्न पनि सक्छ अरे क्या, त्यो भ्यालु धेरै लिन मिल्दैन अरे त्यसलाई। अब यो भ्यालु पुर्याउनको लागि नि हेर त, भीको भ्यालु 2 किलोमिटर पर सेकेन्ड र अनि 11 किलोमिटर क्यापिटल भीको भ्यालु 11 किलोमिटर पर सेकेन्ड पुर्याउनको लागि चाहिँ एम not by एमको भ्यालु 270 हुनु पर्थ्यो। तर हो त्यस्तो भइदियो भने के हुन्छ भने होइन, त्यस्तो भइदियो भने त्यो रकेटै एक्जिस्ट हुन सक्दैन अरे त्यहाँनिर चाहिँ रेसिस्टेन्स अफ the एयरले गर्दा। कुरो बुझ्यो? इन जेनरल त्यही 10-15सम्म भ्यालु लिएको मैले देखिरहेको छु। त्यस कारणले गर्दा अब यसको लागि के चाहियो त भन्दा मल्टी स्टेज रकेट चाहियो है। एउटै मात्रै रकेटले हुँदैन छ, एउटा रकेटले सर्टेन स्पिड बढाउँछ, भेलोसिटी बढाउँछ, अनि त्यहाँबाट त्यो सकिएपछि अर्को रकेट गरेर हामी यस्तो खालको रकेटहरू बनाउनु पर्छ भनेको छ। कुरो बुझियो? ल यो मल्टी स्टेज रकेटको सर र तिमीहरू हेर्नु यहाँ त एउटा रकेट छ, अनि त्यसपछि अर्को रकेट छ, त्यसपछि अर्को रकेट छ। ए हेर त, first stage rocket, second stage rocket, third stage rocket. एउटा रकेटले चाहिँ